안녕하세요. नमस्ते यहाँहरू सम्पूर्णमा म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट यहाँलाई मेरो YouTube channel Korean language by class by Subhash Sharma यहाँलाई हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। र आज हामी यहाँलाई इपिएस टपिकले निर्धारण गरेको पाठ्यक्रममा पढ्न गइरहेको छौँ र यसै क्रममा आज हामीले पाठ 33 सामसिप सामग्वा अध्ययन गर्न गइरहेको छौँ र सामसिप सामग्वाको शीर्षक चाहिँ रहेको छ सोङफेनुल मान्दुनुन छेयमदो हाल्सु इसयो। सोङफेनुल मान्दुनुन छेयमदो हाल्सु इसयो, सोङफेन बनाउने अनुभव पनि गर्न सकिन्छ भन्ने पाठको शीर्षक रहेको छ। र यो सोङफेनको कुरा गर्दा सोङफेन चाहिँ के हो त भन्दाखेरि कोरियनहरूको एक प्रकारको चामलको पिठोद्वारा बनाइएको एक प्रकारको खाना हो, जुन चाहिँ यिनीहरूले छुसकमा नयाँ चामलद्वारा बनाइएको सोङफेन बनाएर खाने गर्छन्। र आज चाहिँ हाम्रो पाठको शीर्षक के छ त भन्दा सोङफेन बनाउने अनुभव पनि गर्न सकिन्छ छेयम। अब छेयम चाहिँ कस्तो खालको अनुभव भनेर भन्नुहुन्छ भन्दाखेरि कुनै पनि काम पहिलोचोटि गरेर हेर्ने कस्तो हुन्छ भनेर अनुभव गर्ने कुरालाई चाहिँ हामीले छेयम भनेर भन्न सकिन्छ। र हामीले आज छेयमको बारेमा, अनुभवको बारेमा पनि यसमा यो पाठमा हामी पढ्छौँ। र अब यो पढ्दा पढ्दै हामीले अगाडि अगाडि के पढ्छौँ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हाक्सुप आन्ने पढ्छौँ। हाक्सुप आन्नेमा चाहिँ लर्निङ अब्जेक्टिभ्स भनेर भनेको छ। त्यो भनेको सिकाइको उद्देश्य। यसमा चाहिँ हामीले के सिक्छौँ, यो पाठले हामीलाई के सिकाउँछ त्यो विषयवस्तु हामी पढ्छौँ। सबैभन्दा पहिला गेसिङ भनेर भनेको छ। गेसिङ भनेको चाहिँ अनुमान गर्ने। अब यसलाई हामीले यहाँनिर चाहिँ हामीलाई अङ्ग्रेजीमा राखिदिएको रहेछ यो सेल्फ स्टडी बुकमा चाहिँ। खास गरी यसमा चाहिँ हाम्रो खास गरी कोरियनमा चाहिँ के हुन्छ त भन्दाखेरि गेसिङ भनेको छुचुक आगी, छुचुक आधा, छुचुक आधा भनेको अनुमान गर्नु, गेसिङ गर्नु। त्यस पछाडि टकिङ अबाउट प्लान्ट्स भनेको खेवेकमा रागी, योजनाको कुराकानी गर्ने। छुचुक आगी, छुचुक आधा भनेको चाहिँ अनुमान गर्नु। त्यस पछाडि छुचुक आगी भनेको चाहिँ अनुमान गर्ने, गेसिङ। त्यस पछाडि अर्को विषयवस्तुमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि खेवेक भनेको चाहिँ योजना हो, अनि मारहादा भनेको कुराकानी गर्नु। त्यही भएर खेवेक मारागी भनेको योजनाको बारेमा कुराकानी गर्ने, टकिङ अबाउट प्लान्स। त्यस पछाडि ग्रामरमा हामीले एउटा गीत पढ्छौँ मुनपपिलमा। गीतको अर्थ चाहिँ दुईवटा लाग्दछ। एउटा गीत भनेको फ्युचर हुन्छ, फ्युचरमा कुनै पनि अलिकति तपाईँको डिसिजन गरेर फिक्स कुरा गर्दाखेरि गीत हुन्छ। अनि त्यसै गरी अर्को गीत चाहिँ अनुमान। भर्खरै हामीले छुचुक आगी भनेर पढ्यौँ। छुचुक आगी अनुमान गर्दाखेरि पनि गीतको प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को मुनमा चाहिँ हामीले नुन पढ्छौँ। नुन भनेको चाहिँ प्रेजेन्ट टेन्समा, यो हामीले अगाडि पनि व्याकरणमा हामीले पढिसकेको छौँ। भिएसटीमा नुन भनेको प्रेजेन्ट हुन्छ। भिएसटीमा न अथवा उन आयो भने यो पास्ट हुन्छ। भिएसटीमा ल अथवा उल आयो भने फ्युचर हुन्छ। हो, यो चाहिँ प्रेजेन्टको कुराहरू भन्दाखेरि चाहिँ हामीले नुनको भिएसटीमा नुन प्रयोग गर्छौँ। त्यसै गरी अर्को हामीले भोकाबुलरी एन्ड एक्सप्रेसनमा भनेको अहुीमा चाहिँ हामीले lunar new year, new year's day भनेको चाहिँ चाइनिज क्यालेन्डरको न्यु इयर डे भनेपछि लुनार क्यालेन्डर भनेको चाहिँ चाइनिज क्यालेन्डर हो। यो चाहिँ पूर्वीय देशहरूले जस्तो जापानले, कोरियाले लगायत भियतनाम, त्यो पूर्वीय देशहरूले चाहिँ तपाईँको थाइल्यान्डहरू, यो देशहरूले चाहिँ lunar new year, lunar calendar उनीहरूले प्रयोग गर्छन्, फलो गर्छन्। अनि त्यो लुनार न्यु क्यालेन्डर अनुसारको चाहिँ न्यु इयरलाई चाहिँ हामीले लुनार न्यु इयर्स डे भनेर भन्छ। यसलाई चाहिँ कोरियनहरूले चाहिँ सल्लाल भनेर भन्छ। लेखाइमा सलनाल हुन्छ तर यसको उच्चारण सल्लाल हुन्छ। र सल्लालको बारेमा हामी यहाँ पढ्छौँ। सल्लाल भनेको चाहिँ चाइनिज क्यालेन्डर अनुसारको नयाँ वर्ष, जो चाहिँ कोरियाले पनि त्यही नयाँ वर्ष अथवा त्यही क्यालेन्डर उनीहरूले फलो गर्ने गर्छ। तर अफिसियल्ली चाहिँ अङ्ग्रेजी क्यालेन्डर नै प्रयोग गर्ने गर्दछ। त्यसै गरी हामीले पहिलो खण्डमा चाहिँ हामीले सल्लाल पढ्यौँ भने दोस्रो खण्डमा चाहिँ हामीले कोरियन thanks giving, अब यसलाई चाहिँ हामीले छुसक भनेर भनिन्छ। छुसक भनेको कोरियाको एउटा महान चाड हो, कोरियाको ठुलो चाड हो यो छुसक भनेको। अब यसलाई हामीले thanks giving भनेर भन्छ। किन त thanks giving भनेको भन्दाखेरि जस्तो कोरियामा चाहिँ नयाँ बालीनाली भित्रिसकेपछि, शरद ऋतुमा बालीनाली भित्राइसकेपछि उनीहरूले चाहिँ प्रकृतिको पूजा गर्दै अनि पितृहरूको पनि पूजा गर्दछ। जस्तो उनीहरूले चाहिँ नयाँ बालीनाली भित्राएर पितृहरूलाई चढाउँदै, पितृहरूलाई धन्यवाद दिँदै उहाँहरूकै कृपाले गर्दाखेरि यो सबै भएको अथवा प्रकृतिको कारणले गर्दाखेरि यो सबै हामीलाई यो सबै फलिफाप भएको, राम्रो भएको, उन्नति प्रगति समृद्धि भएको भन्दै उनीहरूले चाहिँ धन्यवाद दिने गर्छन्। त्यसलाई अङ्ग्रेजीमा हामीले thanks giving भनिन्छ, तर यसलाई चाहिँ कोरियन भाषामा छुसक भनिन्छ। यो सल्लाल र छुसक भनेको कोरियाको एकदमै ठुल्ठुलो दुईटा चाडहरू हो। यसको बारेमा हामी यो पाठमा पढ्छौँ। अब यो सम्बन्धी चाहिँ शब्दावलीहरू हामीले यहाँ पढ्ने रहेछौँ। भोकाबुलरी एक्सप्रेसनमा पहिला सल्लाल सम्बन्धी पढ्छौँ, त्यस पछाडि छुसक सम्बन्धी पढ्छौँ। त्यसै गरी हामीले इन्फर्मेसन एन्ड कल्चरमा चाहिँ हामीले छङ्बो र मुनुवामा चाहिँ हामीले के पढ्छौँ भने होलिडेज इन कोरिया भनेको, होलिडेज इन कोरिया भनेको चाहिँ होलिडे भनेको चाहिँ यसलाई हामीले खास गरी होलिडेज इन कोरिया भन्दा पनि यसमा चाहिँ हानगुगे म्याङजल चाहिँ पढ्ने हो हामीले। तर यहाँ चाहिँ होलिडेको बारेमा दिएको रहेछ, होलिडे भनेर लेखेको रहेछ। हानगुगे म्याङजल भनेको कोरियाको चाडपर्वको बारेमा चाहिँ हामीले यहाँ पढ्छौँ। हानगुगे म्याङजल कोरियाको चाडपर्वको बारेमा चाहिँ हामीले यहाँ पढ्छौँ। अब हामी यो पढिसकेपछि यसको विषयवस्तु, यो पाठमा चाहिँ हामीले के के पढ्छौँ भनेर विषयवस्तु पढिसकेपछि अब हामीले यसलाई थेवा पढ्नुभन्दा अगाडि हामीले अहुई पढ्छौँ। किन भन्दाखेरि अहुई पढ्यो भने चाहिँ हामीलाई ती अहुईहरू पछाडि अब हामीले पाठ पढ्दाखेरि सहज हुने भएको कारणले गर्दा पहिला हामीले अहुईलाई थोरै रिभ्यू गर्छौँ। यसको चाहिँ हामी हेर्छौँ के छ यसमा यो अहुईहरू होइन, यो अहुईहरूलाई हामीले पहिला पढ्छौँ। अब यो पढ्दाखेरि अहुईमा चाहिँ सबैभन्दा पहिला चाहिँ के छ त त्यो पहिला हामी हेर्छौँ है त। सबैभन्दा पहिला चाहिँ सल्लाल रहेछ है। सल्लाल, अहुईमा सल्लाल, सल्लाल भनेको चाहिँ कोरियन नयाँ वर्ष अथवा चाइनिज नयाँ वर्ष पनि भन्न सकिन्छ। अब जस्तो हाम्रो विक्रम सम्वत हामीले चलाउँछौँ, अब इस्वी सम्मत चलाउनेहरूले न्यु इयर तपाईँको जतिवटा देशमा उनीहरूले इस्वी सम्मत मनाउँछन्, सबै देशमा न्यु इयर भनेको इस्वी सम्मत अनुसार एउटै हुन्छ। त्यसै गरी तपाईँको लुनार क्यालेन्डर जसले मनाउँछन् अथवा चन्द्रपात्रो भनिन्छ त्यसलाई, त्यो चन्द्रपात्रो जसले मनाउँछन्, त्यो चन्द्रपात्रो चाहिँ जसले फलो गर्छन् त्यो अनुसारको न्यु इयर भनेको सबैमा एकैचोटि हुन्छ। जस्तो तपाईँको कोरियामा चाहिँ न्यु सल्लाल हुँदै गर्दाखेरि चाइनामा पनि नयाँ वर्ष भइरहेको हुन्छ। अब जस्तो मेरो यो साथीहरू कतिपय तपाईँको मलेसियामा थियो, त्यो मलेसियामा हुने साथीहरूले चाइनिज नयाँ वर्ष चलिरहेछ, बिदा छ भनेर उनीहरूले भन्ने गर्थे। भनेपछि त्यही बेलामा चाहिँ उनीहरूको पनि त्यो नयाँ वर्ष लागिरहेको हुन्छ। अब यहाँनिर यो हामीले सल्लाह नयाँ वर्षको बारेमा हामी पढ्दैछौँ। यो चाहिँ कोरियन नयाँ वर्ष अथवा चाइनिज नयाँ वर्ष। अब कोरियन नयाँ वर्ष अथवा चाइनिज नयाँ वर्षमा चाहिँ के के गर्छन्, के गतिविधि गर्छन्, उनीहरूले के के गर्छन् भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित शब्दावलीहरू चाहिँ हामीले यहाँ अध्ययन गर्दछौँ। सबैभन्दा पहिला चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि हानबोगु लिप्ता भनेर भनेको छ। हानबोगु लिप्ता भनेको कोरियन पोसाक लगाउनु, कोरियन पोसाक लगाउनु। हानबोक भनेको कोरियन पोसाक भनेर भनिन्छ। कोरियन परम्परागत लुगालाई हानबोक भनेर भनिन्छ। यसमा भएको हान भनेको हानगुक र फोक भनेको फोक्चाङ, फोक्चाङ भनेको पोसाक हो, भनेको चाहिँ कोरियन पोसाक अथवा कोरियन परम्परागत लुगा, ट्रेडिसनल कोरियन क्लोथ अथवा यसलाई कोरियाको राष्ट्रिय पोसाक पनि भनेर भन्न सकिन्छ। अब यो उनीहरूले अहिले अब कोरिया पनि एकदम उच्च आधुनिक उसमा गइसकेको, आधुनिकीकरणमा गइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले हानबोकहरू लगाउँदैन, जसरी हामी दौरा सुरुवाल लगाएर हिँड्दैनौँ, उनीहरूले क्याजुअल लुगाहरू लाउँछन्। अनि अब तपाईँको चाडबाड भयो अनि बिहेहरू भयो, बिहेमा चाहिँ तपाईँको एउटा फेबेक भन्ने उनीहरूको छुट्टै एउटा ढोक गर्ने हुन्छ, ढोकभेट गर्ने हुन्छ, त्यतिखेर उनीहरूले हानबोक लगाउँछन्। नभए त्यतिखेर अरू बेला लाउँदैन। भनेपछि बिहेमा अथवा चाडबाडमा उनीहरूले हानबोक लगाउँदो रहेछन्, हानबोक लगाएको छ। अब सेबे आदा, सेबे आदा भनेको चाहिँ के रहेछ त भन्दाखेरि ढोक गर्नु। तर कहिले ढोक गर्नु भन्दाखेरि नयाँ वर्षमा ढोक गर्नुलाई चाहिँ सेबे आदा भनेर भन्छ। कुन कुन बेला भन्दा सल्लालमा ढोक गर्दाखेरि सेबे आदा भन्छ। यो चाहिँ ठुला बडाहरूलाई ढोक गरिन्छ, उनीहरूले ढोक गर्छन् है, त्यसलाई चाहिँ सेबे भनेर भनिन्छ है। त्यस पछाडि अर्को थक्तामुल आदा भनेको, थक्ताम भनेको चाहिँ आशीर्वाद दिनु है। यहाँनिर हेर्नु दुईजना बुढाबुढी अथवा यहाँनिर मान्यजनले चाहिँ सानो मान्छेलाई चाहिँ आशीर्वाद दिन्छन् है। अब उनीहरूले पनि चाडबाडमा हामीले सेवा गरिसकेपछि उनीहरूले आशीर्वाद दिन्छन्। जसरी अब हामीलाई दसैँमा चाहिँ ठुला बडाले मान्यजनहरूले टिका लगाएर हामीलाई आशीर्वाद दिन्छ, त्यसै गरी उनीहरूले पनि आशीर्वाद दिन्छ। अब आशीर्वाद उनीहरूले उनीहरूको आफ्नै तरिकाको आशीर्वाद हुन्छ। अब हामीले चाहिँ आशीर्वाद पहिला पहिला अब हाम्रो बुढापाकाहरूले संसार डाँडा काँडा ढाकुन अब यस्तै यस्तै तरिकाले आशीर्वाद दिन्थ्यो भने उनीहरूले पनि होइन राम्रो होस्, प्रगति होस्, उन्नति होस् होइन, त्यही आशीर्वाद दिने त्यही नै हो। To give words of blessing भन्नु भनेको छ। अब हेरौँ है त, यहाँनिर आशीर्वाद कसले दिँदैछ भन्दाखेरि ठुला बडाले दिएको छ, त्यही भएर ठुला बडालाई एरो देखाइएको छ। अब यो मान्छेले चाहिँ आशीर्वाद प्राप्त गरेको, उसले चाहिँ आशीर्वाद सुनिरहेको छ, ठुला बडाले दिएको कुरा, ठुला बडाले भनेको कुरा उसले सुनिरहेको छ। त्यही भएर थक्तामुल थुत्ता भनौँ भने चाहिँ आशीर्वाद सुन्नु है। हेर्नु है त, थक्तामुल थुत्ता भनेको चाहिँ आशीर्वाद सुन्नु, आशीर्वाद सुन्नु, उसले चाहिँ सुनिरहेछ थुत्ता। अब त्यस पछाडि हेर्नु, अब हेर्नु यहाँनिर अर्को के छ त भन्दाखेरि, अब अर्कोमा जाँदाखेरि हामीले यहाँनिर सेबेथोनुल जुदा। ल हेर्नुहोस्, सेबेथोन भनेको चाहिँ सेबे भनेपछि नयाँ वर्षको ढोक हो, अनि सेबेमा चाहिँ थोन भनेपछि नयाँ वर्षको ढोक, सेबे। अब सेबे भनेको नयाँ वर्ष, थोन भनेको पैसा, नयाँ वर्षको पैसा भनेको चाहिँ नयाँ वर्षमा ढोक बापत ठुला बडाले चाहिँ पैसा दिन्छ। जसरी हामीलाई टिका लगाएर ठुला बडाले आशीर्वाद र पैसा दिनुहुन्छ, त्यसै गरी ठुला बडाले चाहिँ पैसा दिने गर्छ, दक्षिणा दिने गर्छ। अब दक्षिणा दिनुलाई चाहिँ सेबे थोन भन्छ। तर सेबे र थोन मिसाउँदाखेरि चाहिँ दुईटा नाउनलाई हामीले जोडेर एकै ठाउँमा राख्दाखेरि चाहिँ हामीले अगाडिको नाउनको फाच्चिममा चाहिँ सियोतलाई चाहिँ राख्नुपर्छ। यो चाहिँ एउटा नियमै छ। जसरी हामीले पढेको थियौँ खो, खो खो भनौँ भने तपाईँको नाक भयो, मूल भनौँ भने पानी, नाकको पानीलाई हामीले सिगान भनेर भनिन्छ। तर यसलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यसरी दुईटा नाउनलाई एउटा नाक अर्को पानीलाई जोड्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि फाच्चीमा सियोत। किन भन्दाखेरि अगाडिपट्टिको नाउनमा तपाईँको कन्सोनेन्ट छैन, फाच्चिम छैन भने अथवा भवेल इन्डिङ छ भने त्यसमा हामीले सियोत जोडिन्छ। त्यो भएर यसलाई चाहिँ हामीले यो चाहिँ खोतमूल भयो, तर यसको उच्चारण चाहिँ खोनमूल हुन्छ, खोनमूल हुन्छ उच्चारण चाहिँ। यो हामीले उच्चारणको विधिमा पढि पनि सकेको छौँ। अब यसको उच्चारण खोनमूल हुन्छ। त्यसै गरी हामीले अझै भनेको चाहिँ हिजो हो, अझै भनेको हिजो, अब फाम भनेको राति हो। अब यो अगाडिपट्टि पनि तपाईँको के छ त भनेर भन्दाखेरि भवेल इन्डिङ छ। अब यसलाई हामीले सियोत झुन्ड्याउने एउटा नियमै छ यसो, त्यही भएर अजेत पाम भनेर भनिन्छ। अजेत पाम भनेको चाहिँ हिजो राति भन्न भनेको। त्यही भएर यही अनुसार चाहिँ सेबे हो खास गरी, अर्को चाहिँ थोन हो। सेबे र थोनलाई मिक्स गर्दाखेरि चाहिँ एकै ठाउँमा लेखेर जोडेर लेख्दा चाहिँ हामीले त्यसलाई सेबेथोन गरिएको। सेबेथोनुल जुदा भनेको, सेबेथोनुल जुदा भनेको चाहिँ के हो त भन्दाखेरि दक्षिणा दिनु। अब सेबेथोनुल फात्ता, अब यो मान्छेले चाहिँ सेबेथोन चाहिँ पाइरहेको देखिन्छ है। यहाँनिर हेर्नु ल, सेबेथोन चाहिँ पाइरहेको छ भनेपछि सेबेथोनुल फात्ता। अब तकुकुल मक्ता भनेको चाहिँ, तकुक भनेको चाहिँ राइस केक, राइस केक है। तकुक भनेको चाहिँ राइस केकको पनि सुप हो, तक भनेको चाहिँ राइस केक हो, कुक भनेको चाहिँ सुप हो। भनेपछि कोरियनहरूले चाहिँ सल्लाहमा चाहिँ तकुक खान्छन्। यो हामीले जति पनि हेरिरहेको छौँ त्यसलाई चाहिँ हामीले के के क्रियाकलाप गर्छन्, के के काम के के गर्छन्, कसरी मनाउँछन् भन्ने कुराहरू हामीले पढिरहेको छौँ। त्यही भएर सल्लाहमा चाहिँ उनीहरूले तक्कुक खान्छन्, तक्कुक है। तक्कुक भनेको चाहिँ यो राइस चामलको केक हुन्छ, त्यो केकलाई पनि उनीहरूले पिरोहरू हालेर पकाएर त्यसलाई केक के अरे सुप बनाउँछन् अनि उनीहरूले खान्छन्। यो चाहिँ नयाँ वर्षमा उनीहरूले खान्छन्। हुन त तक्कुक खानालाई नयाँ वर्ष नै आउनु त पर्दैन, तर विशेष गरी उनीहरूले त्यो नयाँ वर्षमा चाहिँ तक्कुक खाएकै हुन्छन्, त्यो हो। अब युन्नोरिरुल हादा भनेको चाहिँ पासा खेल खेल्नु, पासा खेल खेल्नुलाई चाहिँ यो जस्तो त्रिपासा भन्ने खेल नेपालमा पनि पहिला पहिला खेल्ने गरिन्थ्यो है। अब त्यो हाम्रो पनि परम्परागतै हो। अब उनीहरूले पनि परम्परागत खेल चाहिँ खेल्ने गर्छन्।
त्यो चाहिँ युन्नोरी भन्छ। युन्नोरी भनेको चाहिँ पासा खेल्नु है, पासा खेल खेल्नुलाई चाहिँ युन्नोरी भनेर भन्छ। अब यसलाई हामीले खुरिमुल फोगो आलमा जुन मारुली हन्गल आसे हो, यसको चाहिँ हामीले जोडा मिलाउने छ। जोडा मिलाउँदाखेरि चाहिँ यो कहाँ कहाँ मिल्छ यसलाई हामीले जोडा मिलाउनु पर्छ। मा छ गेत, मुनपबिलमा गेत छ, गेत है। गेतको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि this is use to guess or tell about the current status or situation while seeing it भन्न भनेको छ। This is use to guess, यो चाहिँ गेस गर्न प्रयोग गरिन्छ होइन। हेर्नु, गेस गर्न प्रयोग गरिन्छ अथवा कुनै पनि tell about the current situation भनेको करेन्ट सिचुएसन अथवा स्ट्याटसको बारेमा जुन चाहिँ हामीले भर्खरै देखेको हुन्छौँ होइन, वर्तमानमा देखेको हुन्छौँ, त्यो कुरालाई गेस गरेर भन्दाखेरि हामीले के गरिन्छ, गेत प्रयोग गरिन्छ। When guessing about past events भनेको जब पास्ट इभेन्टको बारेमा चाहिँ विगतमा भएको कुराहरू चाहिँ हामीले गेस गर्नुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ you should put भनेको तपाईँले चाहिँ आत अत प्रयोग गर्नुपर्छ। के को अगाडि भन्दा गेतको अगाडि प्रयोग गर्नुपर्छ है, गेतको अगाडि। अब गाले के भन्दैछ हेरौँ, सल्लारे भनेको सल्लालमा हानगुक छिङ्गु चिबे भनेको कोरियन साथीको घरमा छोदेरुल फादासयो निमन्त्रणा पाएँ। सल्लारमा कोरियन साथीको घरमा निम्ता पाएँ। छङमाल छोक्केसयो भनेको के भनेको होला? साँच्चै होइन भएको थियो हुँदैन यो, साँच्चै राम्रो राम्रो होला अथवा भयो होला भन्ने हुन्छ, अनुमान हो नि त यो। यस्तो हुन्छ। गेतको अर्थ चाहिँ तपाईँको के हुन्छ भन्दा नि दुईटा अर्थ लाग्छ, एउटा फ्युचरको लाग्छ हो, अर्को चाहिँ अनुमानको लाग्छ। एउटा फ्युचरको लाग्छ, अर्को अनुमानको लाग्छ हो। अब यहाँनिर चाहिँ के लाग्यो त भन्दाखेरि प्रसङ्ग अनुसार सल्लाहमा कोरियन साथीको घरमा निम्ता पाएँ भनेपछि साँच्चै राम्रो भयो होला। यहाँनिर पनि भनेको छ त that must have been good भनेर भनेको छ नि त होइन, साँच्चै राम्रो भयो होला भन्न भनेको। अब अर्को हेरौँ, योजुम इरी मानास भनेको आजकल काम धेरै भएर नमो फाप्पायो भनेको हो, ज्यादै व्यस्त छु। इरी मानास हिमदुल केसयो भनेको काम धेरै भएर गाह्रो भयो होला हो। अझै छे सिङ्गिल फातिरुल हेर्नुन्दे छिङ्गुदुरी मानी वासयो। हिजो मेरो सेङ्गिल पार्टी गरे होइन, साथीहरू धेरै आए भन्न भनौँ। सनमुल्दो मानी फादाक्केसयो, पास्टमा गयो। हो, उपहार पनि धेरै पाउनुभयो होला भन्न भनेको होइन, अथवा पायो होला भनेको। ल अब यो भयो है गेत। अब त्यस पछाडि यहाँनिर फेरि फिग्यो गर्ने पनि रहेछ, तुलना गर्ने, यो हेरिहालौँ। जस्तो तपाईँलाई यहाँनिर के भनेको छ त फिगो ए पोसेमा तुलना गरी हेर्नुहोस्मा, गेत भर्सेस रिउल कयो उल कयोलाई तुलना गरेको छ है। दुइटै फ्युचर हो नि त, यो पनि फ्युचर हो, यो पनि फ्युचर हो। तर फ्युचर भए तापनि यसले चाहिँ तपाईँको अनुमान पनि बताउने गर्छ है, अनुमान पनि जनाउने गर्छ। जस्तो गेत and रिउलकय उलकय are use to express the will of a subject or to express the speaker's supposition about something. When expressing the will, get is used only with the first person subject and रिउलकय उलकय is used to all person in case of expressing guess, get. अनि त्यस पछाडि के भनौँ, कयो। When the reason of guessing is an object, thought or general fact भन्न भनेको छ। यो चाहिँ के भन्यो भन्दाखेरि get and रिउलकय उलकय are use to express will of subject होइन, सब्जेक्टको इच्छा बताउँदाखेरि होइन, अथवा त स्पिकरको अनुमानको बारेमा बताउँदाखेरि प्रयोग गरिन्छ अरे होइन। जब यहाँनिर के भन्नु भन्दाखेरि when expressing the will, get is use only with first person भनेपछि तपाईँको गेट चाहिँ फर्स्ट पर्सनमा मात्रै प्रयोग हुन्छ। एन्ड रिउल कय उल कय is use for all person भनेको रिउल कय उल कय चाहिँ सबै पर्सनमा प्रयोग गरिन्छ। In the case of expressing guess, get is use when the reason of guessing subjective थटमा प्रयोग गरिन्छ अरे। यो चाहिँ भनेपछि तपाईँको कुनै पनि विषयगत कुरा छ भने हामीले गेट प्रयोग गरिन्छ। रिउल कय उल कय छ भने चाहिँ अब्जेक्टिभ थट भने चाहिँ यहाँ हेरौँ है त, तपाईँको यहाँ के भन्नु त भन्दाखेरि यसले भन्न खोजेको फारुसीगा यागुनुल हागेसयो, यो भन्न सकिँदैन। किन त भनौँ, माथि नै के भनौँ भन्दाखेरि यो गेसयो चाहिँ फर्स्ट पर्सनमा मात्रै प्रयोग गरिन्छ भन्न भनेको छ नि त है। यो त फारुसी भनेको त थर्ड पर्सन भयो, फारुसी भनेको थर्ड पर्सन भयो नि त, त्यो भएर यसमा हामीले गेस सहयोग गर्न मिलेन। यहाँ हेर्नु, फारुसीले रातिको काम गर्नुहुनेछ, यो गलत छ। किन? फारुसी भनेको थर्ड पर्सन, गेसयो जहिले पनि केमा हुन्छ? फर्स्ट पर्सनमा हुन्छ। आई उईमा होइन, आई अथवा उई भनेको म अथवा हामीमा, त्यो बेलामा मात्रै हामीले गेसयो प्रयोग गर्न सकिन्छ। जस्तो थर्ड पर्सनहरू आयो भने हामीले ल कय उल कयहरू प्रयोग गर्नुपर्छ होइन, होइन। त्यसै गरी यगिरुल नुरुम्यान भनेको यहाँ थिच्यो भने हेर्नु है, यहाँ थिच्यो भने चाहिँ स्विचीगा खेजी गेसयो भनेको स्विच चाहिँ खजिदा भनेको के होला? अन हुनु। यो चाहिँ तपाईँको यस्तो हो, ख्यदा भनेको त हामीले पढेको छौँ, ख्यदा भनेको त पढेको हौँ। यसमा हामीले आजिदा अजिदा गर्दा ख्यजिदा भएको, यो अन भइदिनु अथवा अन हुनु भनेको हो यो पनि होइन, त्यो अन गर्नु हो, यो अन हुनु भनेको हो। अब यो ख्यजी गेसयो भन्न मिल्दैन, किन भन्दाखेरि यो यहाँ अब्जेक्टिभ कुरो छ, यहाँ सब्जेक्ट छ त छैन नि त, अब्जेक्टिभ कुरो छ। यो चाहिँ खुल्छ, यहाँ जस्तो यहाँ थिच्यो भने चाहिँ स्विच अन हुन्छ भन्न भनेको छ नि त, यहाँ यो अब्जेक्टिभ कुरा हो। त्यहाँ त्यसो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले यसमा गेसयो गलत हुन्छ, यसमा चाहिँ ख्यजिल कयो हुन्छ है, ख्यजिल कयो हुन्छ, यो चाहिँ ठिक छ भन्न भनेको छ। फरक यसको यही हो, यहाँ छुट्याएको चाहिँ है। अब यही अनुसारको तपाईँहरूलाई प्रश्न इक्जाममा पनि सोध्न सक्छ होइन, त्यस्तो हुन्छ। अब हामी अर्कोमा जाउँ। ल, थेवारु लिलको मान्नु थेदाबुल खोरुसे हो। एक नम्बरको हेरौँ त के छ, योजुम इरी नमो मानायो भनेको आजकल काम धेरै छ। यो फाप्पुगे सयो हुन्छ होला कि फाप्पातगे सयो हुन्छ होला? ल के भन्नु त? किन यो भयो ल भन्नुहोस् त, किन त्यस्तो भयो होला त? यो त पास्टमा गयो नि त, यो पास्टमा छ। आजकल काम ज्यादै धेरै छ भन्न भनौँ, अनि व्यस्त हुनुहुन्थ्यो होला भन्न मिल्छ त? मिल्दैन नि त। व्यस्त हुनुहुन्छ होला भन्ने हुन्छ, यो चाहिँ प्रेजेन्टमा छ। किन त भन्दाखेरि हेर्नु त, फाप्पुदामा दा हटायौँ अनि त्यसैमा हामीले गेसय लगायौँ, यो प्रेजेन्टमा गयो होइन, भने यो चाहिँ पास्टमा छ। यो चाहिँ व्यस्त हुनुहुन्थ्यो होला भन्ने हुन्छ, यो चाहिँ व्यस्त हुनुहुन्छ होला, यो चाहिँ व्यस्त हुनुहुन्थ्यो होला भन्ने अर्थ लाग्छ। त्यो भएर यो अनुसार यो मिल्छ। आजकल काम ज्यादै धेरै छ, व्यस्त हुनुहुन्छ होला, यो चाहिँ व्यस्त हुनुहुन्थ्यो होला भन्ने गेस। यो जस्तो अघि भर्खरै पनि हामीले पढिसक्यौँ त, तपाईँको पास्टमा छ भने आत अत लगाउने गेटको अगाडि होइन, त्यो भन्नु नि त। त्यो भएको भएर हामीले यहाँनिर चाहिँ हेर्नु त आत अत लगायौँ, यो गेटको अगाडि हामीले आत अत लगाएको छौँ। अब हेरौँ अर्कोमा हेरौँ, छिनान्जुए छेजुदोरो यएङुल थान्यावासयो, छिनान्जुए छेजुदोरो यएङुल थान्यावासयो, छङमाल छेमी के सयो हुन्छ कि छङमाल छेमी इस के सयो हुन्छ होला? किन छङमाल छेमी इस के सयो भयो? पास्टमा छ, माथि नै पास्टको कुरा सोधेको छ नि त, हो कि हो किन भन्नु त? के भन्नु? छिनान्जुए छेजुदोरो यएङुल थान्यावासयो, गत हप्तामा छेजुदोतिर भ्रमण गएर आएँ भनौँ होइन। त्यसो भन्दाखेरि छङमाल छेमी के सयो, साँच्चै रमाइलो हुन्छ होला, साँच्चै रमाइलो भयो होला, यो चाहिँ हुने भयो होइन, साँच्चै रमाइलो भयो होला। ल अब हामी यसलाई अर्कोमा जाउँ। ल यो चाहिँ हामीले हेरौँ के के भन्दैछ त भन्दाखेरि किम्पाबुल मान्दुरसयो चोम थुसेयो। के भने यो भनेको चाहिँ के होला? किम्पाप हो। अब यसलाई चाहिँ तल चाहिँ के हुन्छ होला? हो, यसो हेर्ने आउनु, मात भनेको मासित्ता भनेको मिठो हुनु, मासित्तामा दा हटायौँ, के सयो भनेको मिठो छ होला, हो मिठो छ होला। मासी इस्सा के सयो भन्नुहुन्छ फेरि मिठो थियो होला भन्नेतिर जान्छ है। अर्कोमा जाउँ त 2 नम्बरमा, छिन्गु हान्थेस सेङ्गिल छनमुरुल फादासयो, साथीसँग जन्मदिनको उपहार पाएँ, हो छोकेसयो, राम्रो भयो होला होइन? हो। अब यसमा हामीले यो चाहिँ यो अब्जेक्टिभ होइन कि यो सब्जेक्टिभ हो, अघि भर्खरै हामीले पढ्यौँ नि। यसमा तपाईँले आफ्नो हिसाबले पनि गर्न सक्नुहुन्छ, आफ्नै तरिकाले पनि हाल्न सक्नुहुन्छ, यही हाल्नुपर्छ भन्ने छैन, किनभने यसमा तपाईँले आफ्नो तरिकाले आफ्नो विचार धारणा राख्न सक्नुहुन्छ। जस्तो साथीबाट जन्मदिनको उपहार पाएँ, के अरे पाएँ भनेर भनेको छ, अनि तपाईँ धेरै खुसी हुनुभयो होला भन्न पनि त सकिन्छ नि त होइन? हो, त्यसो भनेर आफूले आफ्नो हिसाबले राख्न पाइन्छ। अब्जेक्टिभ होइन सब्जेक्टिभ हो, भर्खर पनि हामीले सब्जेक्टिभ र अब्जेक्टिभ पढ्यौँ। यहाँ तपाईँले आफ्नो तरिकाले आफ्नो विचार पनि राख्न सक्नुहुन्छ। अनि हेर्नु है त, थाके नुनी मानी हुने हो भनेको बाहिर हिउँ धेरै आएछ नि भनेर भनेको छ हो। अब के हुन्छ होला? हो, नाल्सिगा छुप्केसयो। ल अर्को, अझै नमु थवस छामुल मोचा सयो भनेको चाहिँ अर्थ के होला ल भन्नुहोस्। हिजो ज्यादै गर्मी भएर छामुल मोचा सयो भनेको चाहिँ राम्रोसँग सुत्न सकिन। अनि यसको चाहिँ यहाँनिर चाहिँ हामीले फिगोन हागेसयो भनेको के होला? थकित हुनुहुन्छ होला भनेको, थकित हुनुहुन्छ होला भन्न भनेको हो। भनेपछि गेतको बारेमा बुझ्नुभयो नि, अनुमान हुँदो रहेछ है, अनुमान पनि हुँदो रहेछ भन्ने। गेत एउटा फ्युचर त हुँदै हो होइन, अर्को अनुमान पनि हो भन्ने कुरालाई बुझ्नुहोस्। ल अब हामी जाउँ पछाडि, अवी इमा जाउँ, भोकाबुलरी इमा छुसक, कोरियन thanks giving भन्न भनेको छ। छुसक भनेको चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि कोरियाको महान चाड हो र छुसकमा चाहिँ तपाईँको भनिहाल्यो नि यो thanks giving हो, धन्यवाद दिने हो होइन। खास गरी प्रकृतिको पूजा गर्दै अनि ठुलाबडाहरूलाई चाहिँ धन्यवाद दिने अथवा पितृहरूको पूजा गर्ने हो क्या यो। हाम्रो सोह्र श्राद्ध भने जस्तै होइन, अनि हुनु चाहिँ हाम्रो दसैँहरू जस्तै ठुलो चाड हो यो हुनु चाहिँ है। र यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि धन्यवाद दिँदै होइन, अब जस्तो पितृहरूलाई चाहिँ तपाईँहरूकै कृपाले गर्दा हामी यो ठाउँमा छौँ, यस्तो गरिरहेछौँ होइन, अनि नयाँ बाली नाली पितृहरूलाई चढाउने हो क्या यो, त्यस्तो चाड हो छुसक, कोरियन thanks giving भनेर भनेको छ। अब यहाँनिर चाहिँ हामीले यसको मिनिङहरू पढ्छौँ। हेर्नु त, खोयाङे निरेगादा भनेको चाहिँ के रहेछ? जन्म गाउँमा झर्नु। हेर्नु अब यो चाहिँ के छ त भन्दाखेरि किन जन्म गाउँमा झर्नु भनेर भनियो भन्नुहुन्छ भन्दाखेरि कोरिया चाहिँ यस्तो छ म्याप, हेर्नुहोस् है, यस्तो खालको म्याप छ। अनि सौल चाहिँ माथि छ, फेरि सौलभन्दा माथि मान्छे त्यति बस्दैन, किनभने त्यता जङ्गल पहाड त्यस्तै छ। अब जस्तो खाङवन्दो प्रान्त छ, अनि सौलको माथिल्लो भागमा जस्तो ख्याङ्गिदोको पनि माथिल्लो भागमा कम्ती नै मान्छे बस्छ क्या, त्यस्तो धेरै मान्छे बस्दैन। अब धेरै मोस्ट अफ the people भनेको चाहिँ तलै बस्छ, त्यो तपाईँको सौलभन्दा तलै बस्छ। अब भर्खरै हामीले हिजो अस्ति पढ्यौँ, सौलमा आधाभन्दा धेरै जनसङ्ख्या बस्छ भनेर भन्यौँ, त्यसभन्दा अरू बाँकी चाहिँ त्यहाँभन्दा तल बस्छन् क्या, अनि सौलभन्दा माथि चाहिँ थोरै मान्छे मात्रै बस्छन्। त्यसो भएको हुनाले अब सौल भनेको चाहिँ पुरै उत्तरी भागमा छ होइन, अनि त्यस पछाडि यो खोयाङ, उसको खोयाङ चाहिँ बुसानतिर रहेछ यसो हेर्दाखेरि है, तल्लै भागमा छ। अनि सौलबाट चाहिँ तल यता तल जानु, जस्तै हामी ताप्लेजुङको मान्छे चाहिँ बिर्तामोड झर्नु भनेर भन्छौँ नि त, अब यहीँ उर्लाबारीको मान्छे इटरा झर्नु भनेर भनिन्छ होइन।
त्यस उत्तरको मान्छे चाहिँ दक्षिणमा जाँदाखेरि चाहिँ के भन्छ? झर्नु भनेर भनिन्छ क्या। त्यही भएर सौलबाट उसको जन्म गाउँ जानुलाई चाहिँ खोयाङे नेरागादा भनेर भनेको। प्राय गरी सबैको केसमा यही लागु हुन्छ। अब केही मान्छेहरू सौलभन्दा थोरै मान्छे मात्रै माथि बस्छ, उनीहरूको केसमा यो नहुँदैन नहोला होइन, नभए उनीहरूले कोरियनहरूले के भन्छ भन्दाखेरि जन्म गाउँ झर्नु भनेर भन्छ। किनभने धेरै जसो मान्छे तल नै बस्छ नि त होइन। त्यसो भएकोले गर्दाखेरि खोयाङे नेरागादा भनेको जन्म गाउँमा झर्नु, जन्म गाउँमा झर्नु है। अब यो चाहिँ त्यस पछाडि अर्कोमा जाउँ हेरौँ। छिन्चक भनेको के हो? नातेदार। चिप भनेको के हो? छिन्चक चिबे भनेको छिन्चक चिबे खादा भनेको नातेदारको घरमा जानु। हेर्नु, छुसकमा नातेदारको घरमा जान्छ, हामी पनि जान्छौँ नि त, जान्छौँ जाँदैनौँ हो, हामी पनि नातेदार घरमा चाडबाडमा हामी जान्छौँ है। ऊ पनि यो मान्छे पनि खुनाबाजी र खुनामनीको घरमा गएछ। खुन भनेको के हो? ठुलो, ठुलो बुवा अथवा ठुली आमाको घरमा गयो है। छिन्चक चिबे खादा भन्न है त्यसलाई चाहिँ होइन, नातेदारको घरमा जानु। छारेरुल छिनेदा भनेको के हो? श्राद्ध गर्नु। छारेरुल खास गरी श्राद्ध सराद भनेको चाहिँ छेसा पनि भन्छ होइन, तर छारे भनेको चाहिँ तपाईँको त्यो चाडबाडमा गरिने, जस्तो छुसकमा सल्लालमा गरिने श्राद्धलाई चाहिँ छेसा भनेर छारे भनेर भनिन्छ है। छेसा भनेको चाहिँ खास गरी श्राद्ध हो। अब यस्तो छ, हाम्रो जस्तै कल्चरहरू मिल्छ कोरियाको पनि। अब हाम्रो पनि के छ त, श्राद्ध गर्दाखेरि 2 वर्षमा दुईचोटि गरिन्छ हो नि, एउटा तिथिमा गरिन्छ 16 श्राद्धमा हो, अर्को चाहिँ जुन दिन बितेको छ त्यही दिन गरिन्छ। अब उनीहरूको पनि हेर्नु है त, छारेरुल छिनेदा भनेको चाहिँ यो चाहिँ त्यो चाडबाडमा गर्ने हो, तिथिमा गर्ने हो होइन। अब अर्को छेसा भनेको चाहिँ जुन दिन बितेको छ त्यो दिन गर्ने हो है। छेसा भन्ने पनि अर्को पढ्नुपर्छ। छल आधा भनेको के रहेछ? ढोक गर्नु। कि छल आधा यसरी खानेकुराहरू चढाएर यसरी पितृलाई ढोक गर्नुलाई चाहिँ छल आधा भन्छ है, छल आधा भन्छ। ल अब अर्को हेरौँ, सङ्म्यो आधा भनेको के हो? चियानमा गएर जस्तो खानेकुराहरू लगेर होइन, अनि चढाउने, पूजा गर्ने होइन, चियानमा जाने हो यस्तो, यो चाहिँ छुसकमा गर्छन् है कोरियनहरूले। सङ्म्यो आधा भन्छ। सोङफ्यानुल मान्दुल्दा भनेको के हो? सोङफ्यान बनाउनु। अब के हो त सोङफ्यान भनेर भन्दाखेरि एक खालको कोरियन खाना नै हो, कोरियन एउटा आइटम हो होइन, जस्तो यो चामलबाट बन्छ है। यसको बारेमा फेरि हामी एकछिनमा पढौँला। फोरुम तारुल फोदा भनेको के हो? फोरुम भनेको चाहिँ खास गरी 15 दिन हो, अनि फोरुम ताल भनेको चाहिँ 15 दिनको चन्द्रमा भनेको चाहिँ पूर्णिमा भन्न खोजेको हो क्या खास गरी यो। फोरुम ताल भनेको चाहिँ पूर्णिमा होइन। फोरुम तारुल फोदा भनेको चाहिँ के हो नु? पूर्ण चन्द्रमा हेर्नु, फुलमुन हेर्नु है। सोवनुल फिल्दा भनेको के हो? कामना गर्नु, मनोकामना, जस्तो मनोकाङ्क्षा माग्नु चाहिँ हो क्या, मनोकाङ्क्षा जस्तो कुनै कुराहरू वरदान माग्नु भने जस्तो हो। हो त्यो उसले भनेको कुरा सही कुरा है। जस्तो हामी पनि के भन्छौँ भन्दाखेरि त्यो तारा खसेको बेलामा माग्यो भने चाहिँ पुग्छ भनेर भन्छ नि है, थाहा छ नि तपाईँहरूलाई कि थाहा छैन? तारा खस्दै गर्दाखेरि आफूले जे माग्यो त्यो पुग्छ भनेर भन्छ। त्यसै गरी कोरियनहरूले चाहिँ यो छुसक भनेको जहिले पनि पूर्णिमामा हुन्छ है, 8औं महिनाको होइन 15 गते पर्छ। अनि त्यो कोरियन क्यालेन्डर अनुसार 8 महिनाको 15 गते पर्छ, अनि त्यो पूर्णिमाकै दिन पर्छ जहिले। अनि त्यो पूर्णिमाको दिन चाहिँ तपाईँको त्यो चन्द्रमा हेरेर फुलमुन हेरेर मागो भने चाहिँ जे मागो त्यो पुग्छ भन्ने उनीहरूको विश्वास छ हो। त्यो भएको भएर अनि सोवनुल फिल्दा भनेको चाहिँ मनोकामना माग्नु, वरदान माग्नु भन्ने भयो है। ल अब हामी यसको तलको यो हेरौँ, ल हेरौँ त। खुरिमे मान्नुल फेनुल फोगिएस खोल्ला नौसे हो, यसमा के गरौँ? खोयाङे नेरागादा है, खोयाङे नेरागादा। यो चाहिँ हामीले यहाँनिर खोयाङे नेरागादा भनेर खोयाङे नेरागादा भनेर हाम्रो किताबमा पनि लेखिँदा हुन्छ। ल 2 नम्बरको के होला हेर्नु, इबनको हो।
छिनछक चिबे खादा। अर्को चाहिँ के होला हेर्नु त, यो चाहिँ छल आधा हो, छल आधा। अर्को के होला? हो, सोङफ्यानुल मान्दुल्दा। अर्को चाहिँ के होला? ल, छारेरुल छिनेदा। छारेरुल छिनेदा भनेको चाहिँ के रहेछ? सराद गर्नु होइन। अर्को सङ्म्यो आधा, सङ्म्यो आधा। अर्को के रहेछ? फोरुम तारुल फोदा, फोरुम थारुल फोदा। अर्को के होला? सोवनुल फिल्दा। ल, यो पनि गऱ्यौँ हामीले। ल, यो अक्षर चाहिँ बरु धेरै देखिँदैन होला होइन, राम्रोसँग रेडले लेखेको चाहिँ देखिन्थ्यो। ल, अब फेरि नुन भन्ने व्याकरण आयो। नुन त सजिलो व्याकरण हो, प्रेजेन्ट टेन्स हो। यो चाहिँ प्रेजेन्ट टेन्स हो। के भन्नु भन्दाखेरि this is use to modify a noun होइन, indicates that event or action is currently taking place भन्न भन्नु है। हो, it is attach to a verb. यसले प्रेजेन्ट टेन्स जनाउने काम गर्छ होइन, जुन काम चाहिँ करेन्टली टेकिङ प्लेस भन्न भनेको छ, जुन काम चाहिँ अहिले करेन्टली भइरहेको छ भनेर। ल, अब हेरौँ त, इन केस अफ फाच्छिम, जब यदि फाच्छिम भएको अवस्थामा छ भने यो ल चाहिँ के हुन्छ अरे? इलिमिनेटेड हुन्छ है। इक्जाम्पलमा हेरौँ, सालदाको चाहिँ के हुँदो रहेछ? सानुन हुँदो रहेछ है। गाले के भन्दैछ? हानगुक सारामदुरुन म्याङ्जरे पोथोङ मोहे हो। कोरियन मान्छेहरू चाहिँ म्याङ्जलमा प्राय के गर्छन् भन्न भनौँ, खोयाङे निरगानुन सारामी मानायो। हेर्नु यहाँनिर हेरौँ त, नुन लागो हो, हो जन्म गाउँमा झर्ने मान्छे धेरै हुन्छ। चिगुम थुन्नुन नोरेगा मोयो। अहिले सुनेको गीत अथवा सुन्ने गीत चाहिँ के हो? यो जुम हानगुक युहेङ हानुन नोरे हो। अहिले कोरियामा प्रसिद्ध भएको गीत हो अरे, प्रख्यात भएको गीत हो, पपुलर भएको गीत हो। फारू सिनुन मुसुन इरुल हाँस्यो। फारूजी चाहिँ कुन काम गर्नुहुन्छ? छनुन खागुरुल मान्दुनुन इरुले हो भनेको म चाहिँ फर्निचर बनाउने काम गर्छु। यहाँ पनि नुन लाग्यो, तर यहाँ के भयो? यहाँ ल चाहिँ हटो हो कि होइन? के भनेको छ भन्दाखेरि in case of फाचिम, in the case of फाचिम रिउल is eliminated. Eliminated भनेको के हो? हटाउनु, के अरे त्यसलाई त्यो चाहिँ हटेर जान्छ भनेको होइन। ल, इलिमिनेटेड हुन्छ है। ल, अब यो भनेको चाहिँ यो सजिलो व्याकरण छ, त्यस्तो गाह्रो छैन यो। अब हामी पछाडि जाउँ, यो खाली ठाउँ चाहिँ बरु प्र्याक्टिस गरौँ। फिनखाने मान्नुन, फिनखाने मान्नुन फ्योनोल फोगिएसा खोला थेवारुल वान्सा घाँसे हो, आने घाँसे हो, छनुन हानगुक खन्सले, हानगुक खन्सरे। यसमा यो हेर्नु त, यो तिनटाबाट फोगीबाट हाल्ने हो, कुन चाहिँ मिल्छ होला? मान्दुनुन मिल्छ? मिल्दैन। थानिनुन चाहिँ मिल्छ होला। थानिनुन भनेको के हो? धाउने। म चाहिँ कोरियन कन्स्ट्रक्सनमा धाउने आदित हुँ। फानगाप सुम्निदा भन्न भनौँ, खुसी लाग्यो भन्न भनौँ। यसमा नुनै लगाउने हो क्या, यहाँनिर तपाईँले नुन लगाएर प्रयोग गर्ने हो, हामीलाई नुनको अभ्यास गराउँदैछ है। दुई नम्बर हेरौँ, यो जुम नाल्सीका छाम तातु दाजियो, आजकल मौसम ज्यादै न्यानो छ, न्यानो छ नि होइन भन्दैछ।
ने खुरेस फाकेस हो। यसमा उन्दोङ हानुन हुन्छ, उन्दोङ हानुन सारामी मान्ने हो। हो। तिनमा जाउँ। फारुसिनुन अतन इरुल हाँस्यो। फारुसी चाहिँ कस्तो काम गर्नुहुन्छ? छनुन खागुरुल हो। यसमा चाहिँ मान्दुनुन हुन्छ, मान्दुलनुन हुँदैन। भर्खरै हामीले पढिसक्यौँ, ल आयो भने चाहिँ ल चाहिँ एलिमिनेटेड हुन्छ होइन, त्यो हराउँछ, हट्छ भन्न भनेको छ होइन, त्यो भएर हामीले हटाएर राख्यौँ। अब हामी अर्कोमा जाउँ। ल, यसमा चाहिँ के छ भनेर हेरौँ। यसको पनि हामीले प्र्याक्टिस गरौँ। थुवानी होइसाएस इरे हो, खु होइसानु सिचङ खुन्छ ए इसयो, के हुन्छ होला? ए यसमा चाहिँ जोड्नु पर्ने रहेछ है, नुन लगाएर जोड्ने रहेछ। यसलाई चाहिँ नुन लगाएर जोड्ने रहेछ। यो दुईटा वाक्य छ नि त, हेरौँ त। तुवानले कम्पनीमा काम गर्छ, त्यो कम्पनी चाहिँ सिछङको नजिकै छ भन्न भनौँ। अब हामीले कस्तो बनाउनु पर्यो भने तुवानले काम गर्ने कम्पनी चाहिँ सिछङको नजिकमा छ भन्न भनौँ। काम गर्ने बनाउनु पर्यो क्या, काम गर्ने बनाउनु पर्यो। हेरौँ त कसरी बनाउनु पर्यो। थुवानी इरानुन हो, इरानुन काम गर्ने, यसमा नुन प्रयोग गर्न खोजेको हो क्या, काम गर्ने। होइसागा, होइसानुन छ कि होइसागा छ? होइसागा गर्न पनि सकियो। सिछङ खुन्छ ए इसयो। ल, लिहानी फेरि यसमा पनि गरौँ। हो, लिहानले जुस पिउँछ, त्यो जुस चाहिँ ओरेन्जी जुस हो भनेर भनेको छ होइन। दुईटा छ यहाँनिर, एउटै बनाउनु पर्यो नुन लगाएर। लिहानले पिउने जुस ओरेन्जी जुस हो भनेर भन्नु पर्यो। लिहानी मासिनुन पिउने छुसुनुन ओरेन्जी छुसुए हो। ल, यसरी गर्ने भनेको हो। ल, अब यसलाई हामीले गऱ्यौँ। अब अर्कोमा जाउँ। ए या युयोगान फेन रहेछ। इगन हानगुल माल्लो मोयो भनेको छ। इगन हाङ्गुक माल्लो मोयो, यो कोरियन भाषाद्वारा के हो, यसलाई कोरियन भाषामा के भन्छ भन्न खोजेको है। लेखौँ, यसलाई कोरियन भाषामा के भनिन्छ भन्न खोजेको। इगन भनेको इगसुन हो, हाङ्गुक माल्लो भनेको कोरियन भाषाद्वारा मोयो भनेको के हो, यसलाई चाहिँ कोरियन भाषामा के भनेर भनिन्छ भनेर भनेको। इगन हान्गुक माल्लो मोयो भन्न भनो हो। अनि के भनो? खुगन छोङ्गी रागो हे हो। छोङ्गी भनेको के हो? कागज। कागज भनेर भनिन्छ भन्न भनेको, कागज भनेर भनिन्छ भन्न भनेको है। छोङ्गी रागो हे हो। ल, अब हामी अर्कोमा जाउँ। ल, के छ अर्कोमा भन्दाखेरि वाल्तुङ। ल, वाल्तुङसम्म सकिन्छ हामीले? ए सकिन्छ, ठ्याक्कै सकिन्छ। ल, ठ्याक्कै यसलाई सक्ने अनि भोलिबाट उता पढ्ने। भोलि त शनिबार होला फेरि होइन। ल, वाल्तुङ चाहिँ सकौँ न। वाल्तुङमा चाहिँ के छ त भन्दाखेरि थाउमोल इलको छिलमुने थाहा भासे हो। तल दिएकोलाई पढेर प्रश्नमा उत्तर गर्नुहोस्। छिनान्जु खुमेरुन सल्लाह यसुम्निदा। गत हप्ता शुक्रबार चाहिँ के थियो अरे? सल्लाल थियो। ल हेरौँ, गत हप्ता शुक्रबार चाहिँ के थियो? सल्लाल थियो। सल्लालमा चाहिँ इयस सुम्निदा लागेको है। इदाबाट इयस सयो इयस सुम्निदा लागेपछि थियो भन्ने हुन्छ हो। हो। छनुन सल्लारे हानगुक छिङ्गु चिबे छोदेरुल फादास छिन्गुए चिबे खासुम्निदा भनेको के भनेको हो? म चाहिँ सल्लालमा कोरियन साथीको घरमा निम्ता पाएर साथीको घरमा गएँ। साथीको छिन्गुए भनेको के हो?
हाराबाजी वा हालमनिन भनेको हानबोगुल इपको खेस सुम्निदा हो, रहनु भएको थियो। खेसिदा भनेको चाहिँ आदरार्थी हो नि त। हाराबाजी र हालमनीलाई त खेसिदा गर्नु नि त, इसे सुम्निदा त गर्नु भएन, होइन? हो। छनुन हाराबाजी वा हालमनी छिनगुए फुमनिमके छरुल हेसुम्निदा। हो, म चाहिँ हजुरबा र हजुरआमालाई, साथीको बुवाआमालाई छरुल हेसुम्निदा। यो के भनेको चाहिँ लाई हो, होइन? आदरार्थी हो। ल, कोरियामा चाहिँ सल्लाहमा ठुला बडालाई छल ढोक गर्दै नयाँ वर्षको से भनेको नयाँ वर्ष इन्सारुल थुरिनुन्दे इगसुल डट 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 भनेर भनिन्छ। के भनेर भनिन्छ होला? सेवे भनेर भनिन्छ। त्यो चाहिँ पछाडि तल हाम्रो प्रश्नमा आउँछ। छरुल हान उएनुन भनेको ढोक गरेपछि खाजोक दुरी मोयासा भनेको परिवारहरू भेला भएर खाची तग्गुगुल मगसुम्निदा तग्गु खायौँ भनेर भनेको हो। हानगुगेस छम मगबानुन्दे भनेको कोरियामा पहिलोचोटि खाइ हेरेको हो। छङमाल मास इस सुम्निदा हो। कुरीको अनि छिनगुए खाजोगुवा भनेको परिवारको साथीको परिवारसँग सँगै युनोरिरुल हामीन्छ भनेको पासा खेल्दै छुलगाउन हारुरुल फोने सुम्निदा हो। यो सबैहरूले बुझ्नुभएकै छ है। मैले यसलाई अप्सन मात्रै गराइदिन्छु। ल ल, ए थुरागाल हेर्नु है त, ए थुरागाल यो खियगे थुरागाल भनेको छ, अथवा गमा भित्र जानेवाला कुरा चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। थक्ताम जान्छ कि सेवे जान्छ कि सङ्म्यो जान्छ कि छारे? हामीले अघि सेवे छिराइसक्यौँ है, अघि पढ्दा पढ्दै मिलाइसक्यौँ हामीले। अब माथिको विषयसँग मिल्यो भने हामीले गोलो गर्ने होइन, मिलेन भने हामीले यस्तो गर्ने भनेर भनेको छ। हानगुगेसनुन सल्लारे तगुगुल मक्सुम्निदा, कुरा ठिक हो? हो नि? त्यसो भने हाम्रो यो ओ भयो है। हानगुगेसनुन से इन्सारुल हाल्ते छरुल हाम्निदा, कोरियामा चाहिँ नयाँ वर्षको अभिवादन गर्दाखेरि ढोक गर्छन्, कुरा ठिक हो? ठिक हो, यो पनि मिलो। यी सारामा यो मान्छे चाहिँ सल्लारे भनेको सल्लालमा हानगुक छिनगुरुल चिबुरो छोदे यसुम्निदा, कुरा ठिक हो? बेठिक हो। ऊ चाहिँ साथीको घरमा गएको हो नि त। यहाँ चाहिँ के भन्नु भन्दाखेरि यो मान्छे चाहिँ सल्लालमा कोरियन साथीलाई घरमा निमन्त्रणा गर्यो भनेको छ। यो चाहिँ अपोजिट कुरा भयो। ऊ चाहिँ गएर ठुलो के अरे साथीको होइन हुन्छ परिवारहरूलाई चाहिँ ढोक गरेर सेवे गरेर होइन सेबेथोन पनि पाएर सँगै युनोरी पनि खेलेको भन्ने कुरा आएको छ। त्यसो भएको भएर यो चाहिँ भएन। ल, आजलाई हामीले यतिसम्म गऱ्यौँ है। ल, यतिसम्म गऱ्यौँ।